वर्षौं पुराना पार्टीले सत्ताको स्वाद चाख्न पाएका छैनन्, तर राष्ट्रिय स्वतन्त्र पार्टी गठनको 6 महिनामै सरकारमा पुग्न सफल भयो। अझ यसका सभापति रवि लामिछाने राजनीतिमा पुराना अनुहार होइनन्। संचार क्षेत्रबाट नाम कमाएका लामिछाने राजनीतिमा होमिएको असार पहिलो सातादेखि मात्र हो। काम गर्ने हुटहुटी सहित पार्टी गठन गरेको 6 महिनामै लामिछाने उपप्रधान सहित गृहमन्त्री बन्न सफल भएका छन्। यसलाई नेपाली राजनीतिमा एउटा चमत्कारका रूपमा लिएको छ।
जमानै खराब छ भने के गर्ने हेर्नुहोस् न। म आफूलाई निकै बाठो मान्छे भन्ठान्थेँ, तर आज म यति नराम्रो छ फसेँ कि यति नराम्रो छ ठगिएँ कि के भन्ने।
लामिछाने सुरुमा सञ्चारकर्मी थिए। मनोरञ्जन पत्रकारिता गर्दा गर्दै उनी अमेरिका गए। एक दशक भन्दा बढी उतै बसे। उनलाई सञ्चारकर्ममै फर्किने रहर जाग्यो। 2070मा नेपाल आएर एउटा टिभीमा लगातार 62 घण्टा टक सो चलाएर विश्व कीर्तिमान राखेपछि उनले अमेरिका फर्किन मन गरेनन्। उनले जनताले भोग्दै आएका समस्यालाई प्राथमिकता दिएर टिभीमा कार्यक्रम चलाउन थाले। उनको कार्यक्रम निकै चर्चित भयो। खास गरी वैदेशिक रोजगारीमा गएका नेपालीहरूले पाएको पीडा र उनीहरूको ठगीमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन निरन्तर लागे। उनले कतिपय पीडितको उद्धार पनि गरे। पत्रकारिता क्षेत्रले नरुचाए पनि लामिछानेको काम भुइँ मान्छेको तहबाट निकै प्रशंसित भयो। तर उनलाई टिभी कार्यक्रममा सीमित हुन मन लागेन। भुइँ मान्छेको अवस्था परिवर्तनका लागि टिभी कार्यक्रमबाट प्रश्न उठाएर मात्र नपुग्ने निष्कर्षमा पुगेपछि उनी राजनीतितिर लागे। उनलाई परम्परागत दलबाट परिवर्तन हुन्छ भन्ने विश्वास लागेन। असार 7 गते आफ्नै नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरे। त्यो पार्टीले मंसिर 4को निर्वाचनमा अनपेक्षित मत ल्यायो। प्रत्यक्षतर्फ 7 सिट जितेर धेरैलाई आश्चर्यचकित तुल्यायो। लामिछाने चितवन 2बाट अत्यधिक मत सहित निर्वाचित भए।